यो हो साइबर ब्युरो भोटाहिडीको।
मलाई छोप्नको लागि बिचरा उहाँ रातो कटुले दुर्गा प्रसाईकै सामु पुर्याइदिएछ है।
अरूलाई युज गरेर कन्ट्रोभर्सी क्रिएट गर्छ, त्यस्ता आइमाईहरूको चाहिँ मैले थुतुनो सिलाउने अभियान सुरु गरेको छु।
बलात्कार सलात्कारको कुरा गरेर रहेछ, तँलाई मैले किन गर्ने हो बलात्कार? म त केटालाई गर्छु, गरिहाल्नु पर्यो नि, केटीलाई त not interested.
Dumdum, तैँले मलाई चाहिँ 5 महिनादेखि चरित्र हत्या गरिस् हैन, मलाई ठग्यो भनिस्, मलाई मान्छे मार्नलाई घर पठाइस्। म चाहिँ यहाँ 10 बजेदेखि तेरो यो जाहेरी लिएर बसेको छु। त मलाई केस हाल्नलाई, मलाई चाहिँ मेनिफेस्टेसनको नाममा चाहिँ ठग्यो भनेर केस हाल्नलाई चाहिँ आएको होइन त अमेरिकाबाट। मैले ठगेको 100वटा प्रमाण छ भने होइन तैँले? हाँ, कहाँ गइस्, किन भाग्न खोजेछस्?
सुनहरू देखाएको रहेछ पशुपतिमा आइज मलाई लुट लुट, मैले सुनहरू बोकेको छु भन्थ्यो है। हेर रानी, यो छ नि यो डायमन्ड रिङ, तैँले लगाएको सबै सुन भन्दा पनि महँगो हो क्या यो, बुझिस् नि।
हाई गाइस, यो हो साइबर ब्युरो भोटाहिडीको। खासमा त्यो फुटबल बुटोल आएको थियो मसँग मिलापत्र गर्नको लागि हैन। म चाहिँ मानेन। नमानिसकेपछि के के भयो त्यहाँ म हजुरलाई बिस्तारै भन्छु वान बाई वान। आज चाहिँ म यहाँ साइबर ब्युरोमा आएको छु। उसको नाममा चाहिँ दुईटा केस दर्ता भइसक्यो, हामीले दर्ता नम्बर पाइसक्यौँ। मैले चाहिँ एउटा अभियान चलाएको छु। यो जो रफ बोल्छ हैन, अरूको चरित्र हत्या गर्छ, अरूलाई बुल्ली गर्छ, हरास गर्छ आफ्नो कन्टेन्टको लागि, लाइक्सको लागि, फलोवर्सको लागि, भ्युजको लागि हैन। अनि त्यो दुई चारवटा भिडियो भाइरल गरेर आफ्नो फ्रीको टिकटकको फ्री सपको सामान अथवा आफ्नो व्यापार बिजनेस बढाउनको लागि अरूलाई युज गरेर कन्ट्रोभर्सी क्रिएट गर्छ, त्यस्ता आइमाईहरूको चाहिँ मैले थुतुनो सिलाउने अभियान सुरु गरेको छु। सो हजुरहरू कोही पनि नेपाल होस् अथवा विदेश हुनुहुन्छ भने यदि यस्तो पीडित हुनुहुन्छ, हजुरलाई बुली भएछ, हरास भएछ, कन्ट्रोभर्सी क्रिएट गरिएको छ जस्ट भ्युजको लागि, न बाउतिरको न आमातिरको, न लेना न देना, जस्ट भ्युजको लागि कन्ट्रोभर्सी क्रिएट गरिएको छ भने मलाई कन्ट्याक्ट गर्नुहोस्। साइबर ब्युरोमा केस दर्ता गर्नलाई 1 रुपियाँ पनि लाग्दैन, हजुरहरू आउनु पनि पर्दैन, सबै अनलाइन हुन्छ है। म चाहिँ काठमाडौँ छु, अब धेरै बस्छु, जान्छु घरमा पनि कन्स्ट्रक्सनको काम भइरहेछ, त्यही भएर म घरमा पनि जान्छु, तर म्याक्सिमम् म अब चाहिँ काठमाडौँ बस्छु है। यो जुन एउटा चाहिँ म नागरिक बचाउ अभियानमा लागेको छु भने अर्को चाहिँ म गति छाडा आइमाईको थुतुनो सिलाउने अभियानमा लागेको छु। सो त्यस्ता पीडित हुनुहुन्छ भने यो फुटबल डमडम त्यसको चाहिँ 3टा हामीले केस दर्ता गरिसक्यौँ, दुईटा चाहिँ साइबरमा, एउटा चाहिँ परिसरमा गरिसकेछौँ। कानुनी प्रक्रिया हो, अफकोर्स अलिकति लङ टर्ममा जान्छ हैन, लम्बामा चल्छ, तर त्यसलाई चाहिँ मैले हिजो पर्सनली फोन गरेँ, 10-12 चोटि गरेँ होला, I don't know, गर्न पर्छ हैन। वाट्सएपमा पनि गरेको, त्यो डरपोकले एकचोटि पनि फोन उठाएन। फोन नउठाए के छैन, तर म चाहिँ यति चाहन्छु, म कसैलाई दुःख दिने मेरो इन्टेन्सन होइन, म चाहिँ यो मात्रै सिकाउन चाहन्छु कि कसैको बारेमा बोल्दाखेरि चाहिँ 50 चोटि सोचेर बोल्ने, कसको बारेमा बोल्दैछौ, के बोल्दैछौ र यसको परिणाम के हुन्छ हैन। जिन्दगी त लामो छ है, दुःख धेरै गर्न छ, एक दिन खरानी भएर जाने हो, म पनि हजुरहरू पनि। सो कसैको लाइफमा इन्टरफियर गर्नु अगाडि चाहिँ कति पटक सोच्नु पर्दो रहेछ भन्ने चाहिँ एउटा उदाहरण दिन चाहन्छु। सो यस थुतुनो सिलाउ अभियानमा सबैजना सपोर्ट गर्नुहोला, मेसेज गर्नुहोला है। अनि कोही कोहीले भन्ला तेरो थुतुनो कति चल्छ भन्ला, म बिना कारण चाहिँ बोल्दैन, कसैले मलाई कोट्याउन आएपछि म बोल्छु, ओके? अनि सहीको साथ दिन्छु। हस् त, जय देश। डमडम, तैँले मलाई चाहिँ 5 महिनादेखि चरित्र हत्या गरिस् हैन, मलाई ठग्यो भनिस्, मलाई मान्छे मार्नलाई घर पठाइस्, धम्की दिस् है, रेप थ्रेट this. म चाहिँ कहाँ कहाँ लुक्दै हिँडेछु, तेरो लोकेसन भनेर लोकेसन खोजिस् हैन। 5 महिनादेखि तैँले चाहिँ मसँग न्यु खोजिस्, किन खोज्यो मलाई स्टिल थाहा छैन है, न त मेरो बाउतिरको न आमातिरको। म चाहिँ यहाँ 10 बजेदेखि तेरो यो जाहेरी लिएर बसेको छु।
तँलाई फोन पनि गरेँ, तेरो नम्बर निकाल्न चाहिँ एकदम गाह्रो भयो मलाई। बल्ल बल्ल तेरो नम्बर निकालेँ है। अनि मैले तँलाई चाहिँ 10 चोटि फोन गरिसकेँ, फोन रिसिभ गरेनस्। टिकटकमा भुक्न मात्रै सजिलो रहेछ तँलाई है, तँ चाहिँ फेस गर्न नसक्दो रहेछस्। ल तेरो दम छ भने म यहीँ छु, परिसरको बाहिर छु, एक्लै छु, आइज। जबसम्म त यहाँ आउन्नस् म कुरेर बस्छु, आइज। मलाई के गर्न सक्छस्? मलाई मार्ने, मलाई रेप गर्ने, मलाई के गर्न मन लाग्छ तँलाई? गर, आइज, यहीँ छु है। 3 फुटे फुटबल तेरो लागि म आज काठमाडौँ के भन्छ त्यसलाई प्रहरी परिसरमा बिहान 10 बजेदेखि 4 बजेसम्म बसेँ होइन। त मलाई केस हाल्नलाई, मलाई चाहिँ मेनिफेस्टेसनको नाममा चाहिँ ठग्यो भनेर केस हाल्नलाई चाहिँ आएको होइन त अमेरिकाबाट, हाँ? अनि त चाहिँ मलाई नभेटिकन, मलाई मुद्दा राम्रोसँग नहालिकन जान्छेस्। केस गरेछु भनेको होइन, केस केलाई भन्छ? त्यो तैँले दिएको ठाडो उजुरी हो। त्यो उजुरी भनेको त्यो छलफल गर्नलाई बोलाउने हो। मैले ठगेको 100वटा प्रमाण छ भने होइन तैँले, हाँ? कहाँ गइस्? किन भाग्न खोजेछस्? ओ लाउन सकेन। हाँ? मैले ठगेको 100वटा प्रमाण छ होइन तँसँग, प्लस मैले राजालाई पनि ठगेको प्रमाण छ होइन तँसँग। अनि त्यसपछि म केटासँग बसेको लिभिङमा, त्यसपछि मैले मिस्त्रीको भुँडी बोकेको, त्यसपछि मैले चाहिँ मेरो छोरीको बोयफ्रेन्ड छोरीसँगै लिएर हिँडेको होइन, मेरो भाइलाई चाहिँ तैँले मेरो छोरीको बोयफ्रेन्ड बनाएको र तेरो ग्याङ, तेरो सो कल्ड ग्याङलाई चाहिँ तैँले यत्रो सारा दुनियाँ बटुलेर होइन संसारभरि मेसेज गरेर तैँले सबैलाई चाहिँ यो ढोङ्गी हो, यसको लागि भिडियो बना भनेर होइन के गर्न खोजेको तैँले? अनि प्लस तैँले चाहिँ मलाई मार्न खोजेको, मार्न सुपारी दिएको प्रमाण पनि छ मसँग है। सबै लिएर चाहिँ म आज काठमाडौँमा गएर तँलाई फोन गर्दाखेरि तेरो बहिनीलाई फोन उठाउन दिस् होइन, त्यो बिचरा सानो बहिनीलाई है, डरपोक। अरू बेला चाहिँ त प्याउ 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 टिकटकमा बोल्छस्। आज म काठमाडौँमा तँलाई भेट्न आउँदाखेरि तेरो फोन नम्बरमा डाइरेक्ट कल गर्दाखेरि तैँले एकचोटि कल उठाएनस् होइन। यो छ कि छैन? यो भाग्न लाग्छस्? हाँ? मलाई मुद्दा नहालिकन, मैले ठगेको मुद्दा, मलाई ठगेको चाहिँ के भन्छ त्यसलाई, सजाय नदिकन भाग्न लाग्छस्? हाँ? किन डराछस्? तेरो ग्याङ हेर त, यो जाडोमा बल्ल नुहाउँदैछु है, बल्ल नुहाउँदैछु, 5 बज्यो, अझै भन्छु रोक। तेरो ग्याङ जुन चाहिँ तैँले मलाई चाहिँ मारपिट अनि लुटपाटको उद्देश्यले पठाएको थिइस्, बुटोलको ग्याङ प्लस यो काठमाडौँको सुपारी ग्याङ होइन, आज लिएर आइज सबै। त परिसरमा आउन डराइस्। अब म चाहिँ पशुपतिनाथको मन्दिर जाँदैछु, because आज मन्डे एकादशी होइन, मेरो फास्टिङ छ। यी बल्ल यो खाँदैछु, हेर तेरो लागि भोक भोकै हिँडेको छु, बल्ल यो खाँदैछु, मखाने खाँदैछु। अनि अब मन्दिर जान्छु, एक्लै छु है, मार्न आइज। अस्ति चाहिँ 250-300 जना पठाथिस्, घरमा चाहिँ 8 जना पठाथिस्, सबैलाई लिएर आइज। सुन पनि लगाएको छु है, हल्का फुल्का, अब यता कानमा यता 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 गरेर धेरै छैन, 3-4 लाखको सुन छ। आइज, लुट्न पनि आइज, मार्न पनि आइज। मेरो भोलेनाथको अगाडि मारेर देखा मलाई, कि त मलाई फेस गर, मलाई मुद्दा हाल। अहिलेसम्म एउटा ठगेको मेनिफेस्टेसनको नाममा एउटा ठगेको तैँले प्रमाण ल्याएको छैनस् होइन। तेरो चाहिँ मसँग एक एक प्रमाण छ, च्यालेन्ज गर्दैछु, मसँग नभेटिकन त नेपाल छोडेर भागिस् भने नि यो यस्तो गर्ने अनि आफ्नो झोलामा राखेर हिँड्ने अनि अनुहार नदेखाउने कसैलाई, बुझिस्? कसैको बारेमा, कुनै लेडिज कुनै जेन्ट्सको बारेमा त बोलिस् फेरि, त्यही भएर यहाँ आइज है। तैँले चाहिँ तेरो बहिनीले चाहिँ हामी 2 हप्ता बस्छौँ काठमाडौँ, मेरो दिदी चाहिँ खाना खाएर 2-3 घन्टाको लागि निस्केछ बाहिर फोन छोडेर भनेको थियो है। डरपोक, ल आइज, पशुपतिनाथमा एक्लै आउँदैछु, एक्लै। मेरो खल्टीमा पैसा पनि हुन्छ 15-20 हजार, सुन पनि छ है, अब सबै देखाउन नपरोस्। अनि त्यसपछि मेरो भोलेनाथ हुनुहुन्छ त्यहाँ, आइज चल, बुझिस्? 5 बजेर 5 मिनट गएको छ, आइज, म साँझको आरतीमा त्यही हुन्छु।
मलाई छोप्नको लागि बिचरा उहाँ रातो कटुले दुर्गा प्रसाईकै सामु पुर्याइदिएछ है। दुर्गा प्रसाईलाई भेटेर चाहिँ केही होला जस्तो लागेको थियो होला, अब अलिकति टाइम म्यानेज गर्न सकिनँ जस्तो छ। केही छैन, अब रिप्लाई दिन्न भन्दा भन्दै अब यसै उसै आज अब अन्तिम भनेपछि यसो रिप्लाई पनि दिउँ न। अस्ति एक हिजो होला एउटा भिडियो हालेको थिएँ, मेरो बहिनीलाई फोन गरेकी थिएँ नि त, यो राणीले, ढोङ्गी राणीले मेरो बहिनीलाई चाहिँ कहाँ गयो भनेको थियो। म चाहिँ मेरो पासपोर्ट निकाल्न गएको थिएँ कि बिहान 9 बजीदेखि लाइन लागेको, मेरो नयाँ पासपोर्ट रिन्यू गर्नु थियो, रातो आउँदो रहेछ है। म चाहिँ अनि मेरो अर्को फोन लिएर गएको थिएँ, एउटा मात्रै लिएर गएको थिएँ कि। सो एनिवे त्यो गएको थिएँ। अनि सुनहरू देखाएको रहेछ, पशुपतिमा आइज मलाई लुट लुट मैले सुनहरू बोकेको छु भन्थ्यो। है हेर रानी, यो छ नि यो डायमन्ड रिङ, तैँले लगाएको सबै सुन भन्दा पनि महँगो हो क्या यो, बुझिस् नि। भइहाल्यो अर्को कुरा। अनि खै बलात्कार सलात्कारको कुरा गरेर रहेछ, तँलाई मैले किन गर्ने हो बलात्कार, म त केटालाई गर्छु, गरिहाल्नु पऱ्यो नि, केटीलाई त not interested. छ्या 250 जना मैले मान्छे लगाएँ अरे, ओ my goodness. अनि त्यस पछाडि कुट्न पठाएको कुरा, पिट्न पठाएको कुरा त तैँले तेरो बेहोराले भविष्यमा पनि पिटाइ खाइरहनेवाली छिस् है। तैँले अस्ति कति भेटाइस्, 3 चोटि भेटाइस् होइन, तैँले भेटाइराख्नेवाली छिस्। मैले त छुनै पर्दैन, म त तँ जस्तोलाई छुँदा नि छुँदिनँ। अस्ति त्यहाँ परिसरमा पनि होइन, आइज न हक गर्छु हक गर्छु रे, मैले त्यहाँ त्यसको अगाडि थुकिदिएको, छि भनेर थुकिदिएको, हक गर्ने रे कि। मेरो बहिनी उहाँ अमेरिकाबाट मलाई सम्झेर आयो कि आइज न म हक गर्छु हक गर्छु भन्दै थिएँ। तँलाई त हग्न पनि हग्दिनँ तँसँग कुकुर्नी। एनिवे अब हेर राणी, जति बौलाउनु छ बौलाउँदै गर होइन, जे जे गर्नु छ तँ गर तेरो तर्फबाट, मेरो चाहिँ राम राम सत्य हो है तेरो लागि, मरिस त मेरो लागि अब।
यो भिडियो।